जस्तो हामीले धर्मको कुरा गऱ्यौँ, मान्छे अहिले केही केही व्यक्तिहरू हामी धर्मको पछि लागिरहेको देख्छौँ, केही व्यक्तिहरू धनको मात्रै पछि लागेको देख्छौँ। धर्म ठुलो कि धन ठुलो?
अब यसमा त फरक यस्तो छ है, धनभन्दा पनि धर्ममा विश्वास गर्नुहोस् भन्छु म चाहिँ। धनले लौकिक कुराहरू प्राप्ति हुन्छ, धर्मले अलौकिक कुराहरू प्राप्ति हुन्छ। जुन कुरा पैसाले किन्न सकिँदैन त्यो चिज धर्मले हामीलाई दिन्छ। आज हाम्रो सनातन संस्कृति धर्म मान्नेहरूले हेर्नुहोस् न, यहाँ दाईको पूजा हुन्छ, यहाँ भाइको पूजा हुन्छ, यहाँ गाईको पूजा हुन्छ। यो कहाँ हुन्छ? धर्ममा हुन्छ क्या प्रभु। त्यसैले धनमा भन्दा पनि धर्ममा विश्वास गर्नुहोस् है। धर्मले तपाईँलाई अनुशासित मर्यादित बनाउँछ, सत्कर्ममा लाग्न प्रेरित गर्छ र तपाईँको जीवन सुन्दर बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका राख्छ। धर्ममा विश्वास गर्नुहोस्।
धनको भन्दा धर्मको पछि लाग्नु, धर्मको बाटो पहिलाउनु पर्यो,
पहिलाउनु। धनले लौकिक चिज मिल्छ, धर्मले अलौकिक चिजहरू मिल्छ।
मनको शान्ति चाहिँ धर्ममै छ।
शान्ति चाहिँ धर्ममै हुन्छ।
जस्तो दुईटा चिज क्या, यो धन र धर्म भने जस्तै एउटा भनिन्छ हाम्रो सबैभन्दा ठुलो कुरा हाम्रो शरीरमा के हो भन्यो भने आत्मा भनिन्छ नि त। मान्छे मरेर गए पनि उसको आत्मा मर्दैन भनिन्छ, के के भनिन्छ होइन। जस्तो एउटा हामीभित्र आत्मा छ भनिन्छ, एउटा आत्मा होइन।
छ
अनि फेरि अर्को भनिन्छ परात्मा,
परात्मा, परमात्मा पनि भनिन्छ।
परमात्मा पनि भनिन्छ होइन। जस्तो यो आत्मा र परात्माको कुरा चाहिँ के हो?
अब जीवनमा हामी सही छौँ या गलत छौँ भनेर दुईवटा मात्रै कुराले थाहा हुन्छ, बुझ्नुभयो नि? जीवनमा हामी सही छौँ या गलत छौँ भनेर दुईवटा कुरालाई मात्रै थाहा हुन्छ। एउटा माथि बसेका परमात्मालाई थाहा हुन्छ, एउटा भित्र हृदयमा बसेका अन्तरात्मालाई थाहा हुन्छ। यही हो, यो आत्मा र माथि भएका परमात्मालाई हामीले बुझ्न सक्यो भने हाम्रो जीवन सुन्दर हुन्छ। जसले आत्मा र परमात्मालाई बुझ्छ र जान्छ त्यसको जीवन दिव्य रहन्छ। त्यसैले आत्मा र परमात्मालाई निकट र सुन्दर बनाइदिने, नजिक बनाइदिने भनेकै अध्यात्मले हो क्या। त्यसैले अध्यात्मको आवश्यकता छ अहिले।
ओके,
हामीले बुझ्नु जरुरी छ नि त। यो आत्मालाई बुझिएन भने यो आत्मालाई कसले बुझाउँछ? अध्यात्मले। यो आत्मा बुझ्यो भने हामी परमात्मासँग निकट हुन चाहन्छौँ र त्यो अध्यात्मले बाटो देखाइदिन्छ। यो आत्मालाई अध्यात्मसम्म, के अरे यो आत्मालाई परमात्मासम्म पुर्याइदिने मार्ग नै अध्यात्म हो, त्यो बाटो,
आत्मा र परमात्मा बिचको पुल भनौँ न, त्यो अध्यात्म हो।
पुल भनौँ न, त्यो अध्यात्म।
ओके। जस्तो यो जिन्दगीको पेरिफेरी क्या भनौँ न, कहिलेकाहीँ म सोध्छु होइन, मान्छेको त्यो क्यापासिटी हुन्छ नि, क्षमता हुन्छ सबै चिजको एउटा।
हजुर हजुर
जस्तो यो ग्लासमा हामी कति पानी राख्न सक्छौँ भने त यो ग्लासभरिकै पानी राख्न सकिन्छ नि त
हजुर,
होइन। यसको पनि एउटा क्यापासिटी छ, फोनको एउटा क्यापासिटी छ, अरू चिजको एउटा सबै चिजको क्यापासिटी हुन्छ होइन।
क्यापेसिटी छ,
हाम्रो जीवनमा चाहिँ यस्तो धेरै टर्म्सहरू छ क्या, मान्छेले भन्छ नि जीवनमा यता टाल्यो यता छैन, यता टाल्यो यता छैन भने जस्तो क्या।
यता ताल्यो यता चुइन्छ भने जस्तो
व्यापार राम्रो भयो परिवारमा राम्रो छैन, परिवार राम्रो भयो साथीभाइमा राम्रो छैन, सबैमा राम्रो भयो समाजमा राम्रो छैन।
छैन, छैन, छैन।
कतै न कतै चाहिँ त्यो ल्याप्स भइरहेको हुने क्या, ल्याब त्यो मान्छेको त्यो यो सबै चिजहरू रिलेटेड टर्म्सहरू चिजहरू होइन एकदमै धेरै भएर हो कि जस्तो पनि लाग्छ। अब हामीले कति धेरै कुरा गरिसक्यो जस्तो लाग्छ नि त, जीवनसँग सम्बन्धित चिजहरू होइन कति कुरा गरिसक्यो नि त। जीवनमा एकदमै धेरै प्रभाव पार्ने चिज चाहिँ विवाह पनि हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो नि प्रभु, हो नि।
विवाह ठ्याक्कै विवाहलाई कसरी बुझ्नुहुन्छ हजुरले?
संस्कृति र प्रकृतिको अनुपम उपहार नै विवाह हो, जसलाई हामीले स्वीकारिरहेका छौँ। यो हामीलाई मिलेको सुन्दर उपहार हो प्रभु, जो संस्कृतिले दिएको छ अनि प्रकृतिले पनि दिएको छ। त्यसमा अझै स्वर्णिम जीवन जिउने सुन्दर आधार पनि हो विवाह। सपना साट्ने, एउटा सपना बाँड्ने चौतारी पनि हो विवाह। दुःख सुख हाँसो रोदनहरू बाँड्ने सुन्दर सुन्दर एउटा आँगनै पनि हो विवाह।
विवाहले त हामीलाई सुन्दर अर्थ राख्छ। सोच्नुहोस्, जति पनि सफलताका मार्गहरू खुल्छन् नि, विवाह पछाडि खुलेका छन् भन्ने पनि सुन्छौँ नि हामीले। किन त त्यस्तो भन्दाखेरि जब एक्लै थियो, एक्लै मेरो दिमाग चलेको थियो क्या, विवाह गरेर ल्याइसके पछाडि त अब उनको पनि त्यहाँ सहभागिता रहन्छ। अनि चारवटा दिमाग, दुईवटा दिमाग चल्न थाल्छन्, अनि दुईवटा चिजले सरिक सोलुसन भेटाउँछ। दुःख परेको छ भने र सफलता भएको छ भने अझै सफलताका द्वारहरू खोलिदिन्छ। त्यसैले विवाह त हाम्रो जीवनमा सबभन्दा ठुलो अर्थ राख्ने एउटा संस्कार हो, जो हामीलाई संस्कारले दियो अनि संस्कृतिले दियो। त्यो एउटा सुन्दर उपहार हो, होइन? र सम्बन्ध कहिले कहिले अहिले टिक्छन् पनि टिक्दैनन् पनि।
यो कुरा क्या जस्तो। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.